जब कुनै पनि प्रेम सम्बन्धमा शङ्का उपशङ्का बढ्दै जान्छ तब त्यो सम्बन्धले एउटा पूर्ण विरामको बाटो रोज्छ भने जस्तै भएको छ हिरोइन साम्राज्ञी राज्यलक्ष्मी शाहको हकमा। न्युज फिल्मीलाई प्राप्त एक्सक्लुसिभ खबर अनुसार प्रेमी मयंक खड्कासँगको 3 वर्षे प्रेम सम्बन्ध 3 मिनेटमै डिस्कसनमा साम्राज्ञीले टुङ्ग्याएकी हुन्। स्रोतका अनुसार फिल्म इन्टु मिन्टु लन्डनको छायाङ्कनका बेला लन्डनमा रहँदा मयंकले साम्राज्ञीमाथि विभिन्न शङ्का उपशङ्का गर्दै प्रश्न प्रहार गर्न थालेपछि साम्राज्ञीले अब उपरान्त कहिले पनि नजोडिने गरी मयंकसँगको रिलेसन तोडिदिएकी हुन्। बुझिए अनुसार इन्टु मिन्टु लन्डनका हिरो धीरज मगरसँग धेरै क्लोज भएको भन्ने किसिमको आरोप साम्राज्ञीमाथि लागेपछि साम्राज्ञीले मयंकको साथ छाड्ने निर्णय गरेकी हुन्। स्मरण रहोस्, मयंक खड्का काठमाडौँ दरबार मार्ग स्थित डेजाबु नाइट क्लबका एक सञ्चालकका रूपमा पनि चिनिन्छन्, जो विश्वचर्चित डिजे मार्समेलोलाई नेपाल झिकाउन नसक्दा घटेको एक घटनाको कारण प्रहरीको हिरासतमा पनि परेका थिए। त्यति बेला मयंक हिरासतमा रहँदा साम्राज्ञीले एक दिन पनि भेट्न नगएको भन्ने चर्चा पनि चलेको थियो र उनीहरूको सम्बन्धमा खटपट पैदा भएको भन्ने हल्ला पनि चल्यो। तर फेरि त्यस पश्चात जब साम्राज्ञीको कायरा फिल्मको टाटु केस बाहिर आयो तब मयंकले विभिन्न मिडियालाई रिजेक्ट गर्दै उक्त ट्याटुवाला फोटो डिलिट गर्न गरेको अनुरोधको समाचार सुने पश्चात साम्राज्ञी पुनः मयंकसँग नजिकिएकी थिइन्। जस अनुरूप साम्राज्ञीको तिमीसँग नामक फिल्मको प्रिमियर सोमा हुनेवाला ज्वाइँको स्टाइलमै मयंक उक्त प्रिमियर सोमा साम्राज्ञी सहित उपस्थित भएका थिए। तर फेरि विडम्बना, पुनः मिलेका उनीहरू अब कहिल्यै नमिल्ने गरी छुटिएका छन्। यस्तै ब्रेकअपको विषयमा हामीले साम्राज्ञीलाई तपाईँ र मयंकजीको सम्बन्ध टुटेछ नि, खास कारण के हो भनी प्रश्न गर्दा उनले झर्कँदै भनेकी छिन्, अनि के भो त? तसर्थ साम्राज्ञीको उक्त उत्तरमै देखिन्छ मयंकसँगको हेट कुन लेभलको छ भनेर। अर्को पाटो के छ भने त्यो हेटको लेभल यतिसम्म बढेको छ कि साम्राज्ञीलाई अब मयंक नाम सुन्दा मात्रै होइन, छाया देख्दा पनि रिस उठ्छ। 1.5 वर्ष अघि न्युज फिल्मीले पहिलो पटक यो जोडीको समाचार ब्रेक गर्दा यो जोडीको निकै चर्चा भएको थियो। यतिसम्म कि कुनै पनि फिल्मको सेटमा ल्याउने पुर्याउने कामदेखि लिएर केही फिल्मको स्टोरी सुन्नका लागि पनि मयंकले बाइकमा राखेर साम्राज्ञीलाई पुर्याइदिन्थे। उनीहरूको सम्बन्ध परिवारलाई पनि राम्रैसँग थाहा थियो र परिवारले पनि उक्त सम्बन्धलाई स्वीकार गरेको थियो। विशेष गरी साम्राज्ञीको मामु नेहाले मयंकलाई हुनेवाला ज्वाइँको रूपमा पनि स्वीकार गरिसकेकी थिइन्। तर चोखो माया पिरतीमा यसरी डढेलो लाग्यो कि शंकाले लंका जलाए जस्तै गरी उनीहरूको चोखो प्रेममा डढेलो लागिसकेको कहिले ननिप्ने गरी।